छक्का पञ्जा 2 दोस्रो शनिबार पनि आक्रामक छ। बक्स अफिसमा उसको गति 100% देखियो। दोस्रो शनिबार दिपाश्री निरौला निर्देशित कमेडी ड्रामाले 1 करोड 20 लाख ग्रस कमाएको छ। यससँगै सिनेमाको 11 दिने कुल ग्रस कमाई 11 करोड 60 लाख ग्रस हुन आउँछ। निर्माताले दोस्रो सप्ताहान्तसम्म उक्त परिमाणमा कमाइ भएको जानकारी दिए। 100भन्दा बढी पर्दामा प्रदर्शन भइरहेको सिनेमाले क्युएफएक्स चेनमा मात्र 1 करोड नेट कलेक्सन गरिसकेको छ। फिल्मले श्रीकृष्ण श्रेष्ठ स्टारर कोहिनुरको 10 करोड ग्रस कमाइलाई पनि उछिनेको छ। अब हामी हाम्रो रेकर्ड तोड्नको लागि सङ्घर्ष गरिरहेका छौँ।
छक्का पञ्जा 1 भन्दा पनि 2 यस्तो राम्रो बनाउनु भयो भन्ने रेस्पोन्स पायौँ। सबभन्दा ठुलो कुरा चाहिँ छक्का पञ्जाको कस्तो खालको छक्का पञ्जा रहेछ भनेर हेर्न आउनु भएको थियो। प्रत्येक सिनपछि छक्का पञ्जा छक्का पञ्जा हेर्दा हेर्दै एकदम मन्त्रमुग्ध हुनुभयो।
मेरो क्यारेक्टर चाहिँ एकदम रिभिल गर्नलाई हामीले धेरै लुकाएका थियौँ, ट्रेलरमा पनि धेरै कम राखेर, किनभने दिपा दिदीलाई चाहिँ मेरो एकैचोटि ब्याङ होस् हलमा भन्ने उहाँको चाहना थियो। किन छक्का पञ्जा भन्दा मेरो क्यारेक्टर चाहिँ कम्प्लिटली डिफ्रेन्ट छ। किन हाम्रो यो राजा भयो, माग्ने भयो, मुन्द्रे भयो, सबैको क्यारेक्टर सिक्वल छ नि त, मेरो सिक्वल छैन। सो त्यो कुरालाई चाहिँ हलमै गएर ब्लास्ट होस् भन्ने दिदीको थियो र त्यो भयो पनि। एकदम राम्रो फिडब्याक पाएँ, धेरैजनाले एकदमै मन पराइदिनु भयो।
निर्माता एवं अभिनेता दीपक राज गिरीले भने 16 करोड ग्रस ब्रेक गर्नु हाम्रो लक्ष्य हो। यद्यपि नेपालमा सर्वाधिक कमाई गर्ने फिल्मको श्रेय भने भारतीय सिनेमा बाहुबलीलाई जान्छ। उसले नेपालमा 25 करोड ग्रस कमाएको थियो। छक्का पञ्जाले नेपालसँगै अन्तर्राष्ट्रिय सर्किटमा पनि राम्रो कमाई गरिरहेको छ। अस्ट्रेलियाली राज्यमा पनि प्रदर्शन सुरु भएको छ।